विद्युत ऐन 2049 का सबल पक्षहरूलाई यसले ग्रहण गर्नुपर्छ, त्यसका दुर्बल पक्षहरूलाई छोडेर यसलाई व्यवस्थित गरेर आउनु पर्थ्यो। कतिपय कुरा यसमा ग्याप छ, हामीले त्यति बेला नै भनेका थियौँ। वास्तवमा यसको सारमा भन्दाखेरि यो विद्युत विधेयक अहिले हामी देशमा छलफल गरिरहेका छौँ, यसले नेपालको विशेष गरी हाम्रो संविधानको स्पिरिट बमोजिम नै निजी क्षेत्रलाई हामीले अस्वीकार गर्न सक्दैनौँ। निजीको सहभागितालाई प्रमोट गर्ने कुरा, देशको समृद्धिमा उसको उपस्थितिलाई हामी अस्वीकार गर्न सक्दैनौँ। त्यो पाटोलाई विधेयकको कतिपय दफाहरूका प्रावधानहरूले ध्यान पुर्याउन नसकेको भन्ने लाग्छ। हामीले यो विधेयकलाई समृद्ध बनाएर कानुन बनाउँदै गर्दा त्यो पाटोमा फिनिसिङ गर्दा मेरो विचारमा समितिले प्रभावकारी ढङ्गबाट ख्याल पुर्याउनु पर्छ कि भन्ने पनि लाग्छ।
त्यो संविधानको समाजवाद उन्मुखलाई यसले समेटेको छैन। जस्तो अब यो समाजवाद उन्मुख भनेपछि सरकारको स्वामित्व बढ्ने हो। अहिले हाम्रो देशको बिजुली उत्पादन 80% चाहिँ निजीले उत्पादन गर्ने रहेछ। अब संविधानमा समाजवाद उन्मुख निजीले उत्पादन गर्ने भए कि निजी उन्मुख भनेर संविधान संशोधन गर्नु पर्यो, सरकारले आफ्नो इमान्दारिता देखाउनु पर्यो नि। त्यसकारण सभापतिज्यूले ठ्याक्कै समाउनु पर्यो त्यहाँ मन्त्रीज्यूहरूलाई, यो चाहिँ मिलेन भनेर सभापतिज्यूले यहाँ यो यसको नेतृत्व गरेर ठ्याक्कै सरकारलाई समाउनु भयो भने कि संविधान संशोधन गरेर निजी उन्मुख भन्नु पर्यो, कि समाजवाद उन्मुख हो भने निजीको विद्युत उत्पादन स्वामित्व 80% भएपछि कसरी समाजवाद उन्मुख हुन्छ? त्यसकारण सरकारको 80% स्वामित्वको उत्पादन हुनु पर्यो। यतातिर हामीले सिद्धान्त त मिलाउनु पर्ने यो विषय हो। अर्को अब अस्ति एउटा विधेयकमा राजनीतिक प्रकृतिको मुद्दा फिर्ताबाट सरकार पछि हट्यो भनेर आयो नि। हुम्लाका जनतालाई कति दुःख छ बिजुली नहुँदा, त्यहाँ बाटोघाटो छैन अहिलेसम्म। नुन 1 किलो किन्नलाई गाडी ज्याला कति राख्नुपर्छ, 2500 रुपियाँ। अब यो छ एउटा, यो विषय पनि सोचौँ सभापतिज्यू। अब हाम्रो देशमा त भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन। अब यहाँ एउटा राम्रोसँग लेख्नु पर्यो, जलविद्युतमा कहाँ कहाँ घोटाला भएको छ छानबिन गर्ने भनेर। किन भन्दाखेरि वाइट बडीको भ्रष्टाचार गर्ने अमेरिकन कम्पनीलाई 55 मिलियन डलर जरिवाना भयो नि यहाँ नेपालमा वाइट बडी बेच्ने घुस खुवायो भनेर। अब घुस खाने नेपालको जरिवाना अमेरिकामा 55 मिलियन डलर, नेपालमा केही हुँदैन सभापतिज्यू। त्यसकारण यहाँ एउटा यस्तो दफा पनि राखौँ, भ्रष्टाचारीहरूलाई एकदमै अब निन्द्रै नलाग्ने खालको यहाँ राख्न पाए मात्र उपयुक्त होला। अर्को सभापतिज्यू, वर्षामा झोलुङ्गे पुल बगायो, अब बिजुली छैन त्यहाँ कहिले कसरी पुल बन्छ, पुल बनेको छैन। लट्ठामा लट्ठा तेर्स्याएर सुनकोशी नदी तर्दै सिन्धुली र रामेछापका विद्यार्थी बनेको भोलि यो देशको राष्ट्रपति र प्रधानमन्त्री हुने हो। हामी पो अहिले यहाँ छौँ। अन्याय गर्न पाइन्छ विद्यार्थीलाई? झोलुङ्गे पुलबाट खस्यो भने नेपालको भविष्यको राष्ट्रपति र प्रधानमन्त्री खसेको हुन्छ। यो विषय पनि विचार गरौँ सभापतिज्यू, यो समितिले। धन्यवाद।
यो प्राइभेटाइज त गर्ने हो, तर अन्धाधुन प्राइभेटाइज गरेर जुन तरिकाले हामीले मिस्टेकहरू गरेका छौँ त्यही मिस्टेक्सहरू हामीले डाउन स्ट्रिम फ्लो गर्नलाई चाहिँ नगरौँ। यो अनबन्डलिङ रिपोर्टको एउटा यति मेगावाटसम्म लोकललाई, यतिसम्म यति प्रदेशलाई भन्ने त्यो एउटा जुन अनबन्डलिङ रिपोर्टको इम्प्लिमेन्टेसन छ त्यसैको लागि मात्रै चाहिँ नि यो कुन लेभलसँग के लेभलको अथोरिटी मात्र होइन कि अहिलेसम्म हामीले हाइड्रो सेक्टरमा गरेको मिस्टेक्सहरू, यो अन्धाधुन हाइड्रो बनाउँदाखेरि मल्टिपल एस्पेक्ट टुरिज्ममा इम्प्याक्ट परेको छ, हाम्रो जलवायु परिवर्तनमा जुन इम्प्याक्ट पर्छ त्यो नगरिकन यो माथिको मिस्टेक तलसम्म डाउन स्ट्रिम फ्लो हुने जुन छ प्रविधि त्यसलाई चाहिँ रोक्नको लागि धेरैवटा सैद्धान्तिक रूपमा नै यो समितिले छलफल गरोस् भनेर म राख्न पनि चाहन्छु। हामीले यो अनबन्डलिङ रिपोर्टको अनुसार यतिदेखि यति मेगावाट लोकल स्थानीयलाई, त्यति यतिदेखि यति प्रदेशलाई, यतिदेखि यति सङ्घलाई भन्दै गर्दाखेरि त्यो खोलाबाट निस्किने अप्टिमल इलेक्ट्रिसिटी कति हो त्यसको अध्ययनै नगरिकन यतिदेखि यति मात्रै भनेर गर्दाखेरि हाम्रो जलस्रोतको पर्याप्त युटिलाइजेसन हुँदैन। एकदम महत्त्वपूर्ण कुरा हामीसँग भएको र जुन खोलाहरूमा हामीले बनाउन सक्छौँ त्यसको अप्टिमल युटिलाइजेसन नहुने हो भने चाहिँ नि यो just for the sake of यो के भन्छ स्थानीय र प्रदेशलाई हामीले दियौँ नि अधिकार भनेर हाम्रो देशको जलस्रोतको चाहिँ नि पर्याप्त युटिलाइजेसन नहुने एकदम ठुलो रिस्क छ। यसमा समितिले गहन अध्ययन गरोस् पहिलो। दोस्रो, हुन त हाम्रो परराष्ट्र मन्त्री र प्रधानमन्त्रीज्यूले क्लाइमेट चेन्जको बारेमा, जलवायु परिवर्तनको बारेमा ठाउँ ठाउँमा बोल्दै हिँड्नुहुन्छ, क्षतिपूर्ति चाहियो भन्दै हिँड्नुहुन्छ होइन। तर हाम्रो कानुन चाहिँ नि यो जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो नदी नालाहरूमा कस्तो इम्प्याक्ट पर्छ।